ल दर्शक महानुभाव, यसरी तयार हुँदैछ। यो श्रमदान चौतारामा छु म अहिले। श्रमदान चौतारामा काम धमाधम हुँदैछ। 1 2 3 4 5 6 ठाउँ चाहिँ अलिक सानो सानै राखिएको छ, तर यहाँ चाहिँ एकदमै बलियो है। यो त अलिक ठुलो पनि हुने हो कि क्या हो चौतारा?
यो तिनजनाको, तल दुईजना।
त्यही त अब म चाहिँ अब त्यही त खै के हो, किन यस्तो भयो, त्यो चाहिँ खासै मलाई उही भएन, थाहा भएन होइन। तर हुनु चाहिँ भयो, नहुने नै भयो। अब उसले हल्लायो, अब जस एकजनाले नै त्यस्तो गर्नु सक्ने रहेछ भन्ने खालको ऊ देखायो जस्तो लाग्छ के मलाई। अब धरानमा चाहिँ कसैले।
थिएन।
पहिलोचोटि।
अनि आरा धरान आरा धरान भन्यो, त्यहाँ त भनेको यहाँ अल्मलिएर फेरि फेरि नदेखेर बसेको बसेको।
ए अब आरा धरान जाँदै हुनुहुन्छ यता। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आएको छु। आज चाहिँ विशेष गरी यहाँबाट म श्रमदान चौतारा जाँदैछु र यहाँ विशेष गरी धारा देख्नुहुन्छ, यो चाहिँ मुहान फुटेर निस्किएको पानी होइन, यस्तो छ। अहिले यो धारा रबरको छ। यहाँ टिकट घर। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम आरामै।
हाम्रो हिजोबाट चाहिँ टिकट मूल्यमा 5 रुपियाँ बढेको छ है।
हजुर। 5 रुपियाँ बढेको छ, 15 भएको छ हिजोबाट।
ल सबैजनालाई जानकारी होइन, 10 रुपियाँ मात्र थियो नि त होइन, 10 रुपियाँ थियो।
हजुर। हजुर।
अब नगरसभा बसेपछि चाहिँ 5 रुपियाँ बढेको छ, 15 भएको छ।
5 रुपियाँ बढेको छ अब।
धेरैजना खुसी पनि हुनुहुन्छ, धेरैजनाले अब ए बढेछ पनि भन्नुभएको छ होइन।
हजुर।
सबैजनाको एउटा हुँदैन सोच होइन, थोरै थियो
हजुर। होइन, यस्तो अलिक थोरैले भनिराख्नु भएको छ, त्यस्तो धेरैले त भन्नुभएको छैन।
हो।
अँ।
धेरैजना घुम्न आउनेहरूले चाहिँ अलिक 10 रुपियाँ त कम्ती भयो।
हजुर। भन्नुहुन्छ होइन। तर अलिक 20 भनेको थियो भने चाहिँ सजिलो थियो, फिर्ता दिनै अप्ठ्यारो हुँदो रहेछ कोही बेला 5 चाहिँ र कति त्यसै पनि पठाउनु पर्ने हुन्छ अनि अब नहुँदा चाहिँ।
ओहो, त्यो चेन्ज पैसा नभएर सधैँ चाहिँ 10 रुपियाँ थियो, मिलिहाल्थ्यो होइन।
हजुर। अलिक हिसाब गर्न सजिलो हुन्छ नि त। अनि त्यही भएर अहिले गाह्रो गाह्रै भएको छ हिसाब, कोही बेला मिल्दैन भनौँ न, कि त्यसै पठाइदिनु पऱ्यो।
15 भएपछि चाहिँ अलिक हिसाबमा चाहिँ समस्या।
अलिक अप्ठ्यारो भएको छ।
हजुर,
हजुर।
अब अहिले आरा धरान जाने टिकट घरमा छु होइन। र सबै ठिकै छ।
हजुर, सबै ठिकै छ अहिले।
ल हस्, धन्यवाद जानकारीको लागि।
हुन्छ हस्।
विशेष गरी टिकट चाहिँ हिजोबाट चाहिँ 5 रुपियाँ बढेको छ भनेर जानकारी दिएँ होइन। मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ र अहिले पनि ल यसरी धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ। गर्मी छ, गर्मीको कुरै नगरौँ होइन, र पनि घुम्नको लागि आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। र अहिले म श्रमदान चौतारामा आइपुगेको छु। यहाँ चौतारा धमाधम बन्दैछ, म यतैतर्फ जानेछु। यस्तो बनेको छ चौतारा। नमस्कार, नमस्कार तुम्बा।
हराएको छ अर्को।
हराएँ है,
किन
त्यस्तै छ हौ, त्यस्तै काम छ बजार भानुचोकमा होइन। अहिले भानुचोकमा पनि कार्यक्रम छ, त्यही भएर पनि त्यता अरे आज पनि छ, हिजो पनि थियो होइन, दैनिकै छ।
के भयो साथी त्यहाँको के हुँदैछ अहिले फैसला के?
अहिले यहाँ भाइले सोध्दै हुनुहुन्छ, केही फैसला भएको छैन, त्यस्तै छ।
हजुर उहाँहरूलाई
र यहाँ त निकै ठुल्ठुलो लाउनु भएछ त।
यो अहिले यस अब चाहिँ त्यहाँ
यो पहिले नै अराउ उनीहरूले ल्याइसक्यो अरे, काटिसक्यो अरे केटाले।
ए हजुर
पहिल्यै काटिसकेको रहेछ नि त, तर आउनु चाहिँ बाँकी रहेछ। अनि यो अस्ति झारिदिनु भएको थियो कि अस्ति भर्खर दाजुले
अनि मैले त सानो भनेको थिएँ कि काटिसक्यो अरे भनेको थियो, अनि काटिसक्यो।
हजुर,
काटिसकिसक्यो अरे। अनि त्यही भएर यस्तै मात्रै अब आउनेवाला छ भन्दै हुनुहुन्थ्यो
सबै यस्तै मात्रै आउँछ।
निकै बलियो।
रजन दाजुले। यस्तै मात्र आउँछ भन्दै हुनुहुन्थ्यो। यस्तै
ए
रोजन भान्जाको
तर पनि हुन्छ हुनु त ठुलो, यसलाई अडाउनु चाहिँ अलिक गाह्रो
हो, तर निकै मुस्किल पर्छ।
ए, राख्नलाई चाहिँ
यत्रो ठुल्ठुलो अनि खम्बा जस्तो छ नि,
जाम गर्न चाहिँ अलिक गाह्रो है।
घरमा लाग्ने खम्बा हो नि त यो त, घरमा दह्रो
घर निर्माण गर्दा लाग्ने खम्बा होइन, यहाँ चाहिँ चौतारामा लाग्दैछ।
हजुर, अब राम्रै हो, त्यति ठिकै छ।
ए दह्रो भयो होइन। अहिलेसम्म कतिवटा तयार गर्दै हुनुहुन्छ चौतारा?
हामी यो सातौँमा होला सायद,
1 2 3 4 5।
त्यही हो। अस्ति नै
ए ल ल दर्शक महानुभाव, अहिले धमाधम यहाँ चौतारा तयार हुँदैछ। चौतारा चाहिँ एकैसाथमा धेरै चौतारा तयार हुँदैछ। गर्मी छ, गर्मीको कुरै नगरौँ होइन तुम्बा।
गर्मी त अहिले निकै साह्रै गर्मी छ कि
अहिले औधी
आउँदैछ,
धन्न यो ठाउँमा चाहिँ हावा चलिरहेछ।
चलिरहेको छ,
ल यस्तो छ। ओहो एकदमै बलियो यो त।
बलियो
हजुर, यो विशेष गरी दाताहरूको चाहिँ अब यो चौतारा बन्दैछ। यो चौतारामा चाहिँ अब छाना पनि राखिनेछ र छानाको लागि चाहिँ यो पछाडि यो
अनि बलियो बनाउँछ।
छानाको लागि चाहिँ खम्बा राखिएको छ। यो खम्बा चाहिँ एकदमै बलियो राखिएको छ। तल्लोपट्टि हुँदै पनि देखाएँ होइन, अरू ठाउँ पनि देखाएँ। अरू ठाउँ चाहिँ अलिक सानो सानै राखिएको छ, तर यहाँ चाहिँ एकदमै बलियो है। यो त अलिक ठुलो पनि हुने हो कि क्या हो चौतारा?
यो 3 जनाको, तल 2 जनाको।
ए ल, यहाँ चाहिँ विशेष गरी 3 जना बस्नको लागि तयार हुँदैछ होइन, त्यही भएर पनि ठुलो ठाउँ छ। यसरी श्रम संस्कृति पार्कमा चाहिँ काम भइरहेको छ, दैनिकै भइरहेको छ। अहिले केही दिन भयो पानी परेको छैन। पानी नपरेपछि चाहिँ कामलाई त असर गरेको छैन, तर गर्मी चाहिँ अत्याधिक गर्मी छ। गर्मीको कारणले गर्दा होइन धेरै लामो समय निरन्तर काम गरी बस्न सक्ने अवस्था छैन। यस्तो गर्मी है, ज्यादा गर्मी।
गर्मी छ
यो तिरपाल टाँगेर गर्न सकिँदैन?
हजुर।
तिरपाल अलिक ठुलो टाँग्ने?
यो यी चाहिँ पानी नै छ यहाँ,
ए
पानी परेकै हो यो।
हजुर,
अब यति नै होला त्यसको होइन। अब पानी पऱ्यो भने त्यहाँ अडिन्छ।
हो
अब यस अझै यो एक लाइन छ कि काट्नुपर्ने छ, यो एक लाइन यहाँ छ।
हजुर।
अनि मात्रै रड मसला हाल्ने, रड अनि मात्रै हाल्ने, रडको व्यवस्था।
अनि मात्रै रड बस्ने होइन। ल मसला ल्याउँदै हुनुहुन्छ।
एक लाइन चाहिन्छ
घाम कस्तो छ भन्ने कुरा यो भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ दर्शक महानुभाव। यो ठाउँमा हावा आउँछ, शीतल छ, तर पनि यति गर्मी छ है।
भन्दा अब सुल्टै हो। मेरो आँखाले
घामले गर्दा आफ्नो आफ्नो काम हो।
मोतीबिन्दुले भेटेको छ, जानु हस्पिटल।
यस्तो बन्दैछ।
हाम्रो भान्जाले मोतीबिन्दुले भेटेको छ है।
कसलाई भन्नुभयो तुम्बा?
ओ हाम्रो मेरो हेल्पर
ए आँखामा समस्या?
आँखामा समस्या उल्टो लगायो भयो मेरो पानी भन्छ।
ए आँखामा चाहिँ समस्या परेको रहेछ भाइलाई चाहिँ। ए
अनि भनेको मोतीबिन्दुले भेट्नु जानु हस्पिटल भनेको,
मोतीबिन्दु लागे जस्तो छ मलाई त भन्दै हुनुहुन्छ।
मलाई मोतीबिन्दु लाग्यो होइन, उहाँले लाग्यो
हजुर, भाइलाई चाहिँ लाग्यो। ल भाइको उमेर त सानै हो, मोतीबिन्दु लाग्ने समय त होइन अहिले।
होइन, त्यही पनि हेर्नु न पन्जा सुल्टो छ कि उल्टो छ अब। के यो
भइहाल्छ नि होइन, उल्टो सुल्टो
अब उल्टो लगाउने मलाई भनेको के, उसले भनेको थाहा छैन मलाई।
थाहा छैन। ल
मसला सिद्धियो बनाउनु नि, त्यही पाराको बनाउनु, सबै नबनाउनु है, थोरै बनाउनु।
ल अहिले यहाँ काम हुँदैछ धमाधम, उहाँहरूको सल्लाह पनि हुँदैछ।
अहिले बनाउँदै गरौँ,
कति थोरै थोरै बनाउँदै लाउँदा होइन,
भरे पानी पऱ्यो भने साह्रो पर्छ।
पानी पर्दाखेरि एकदमै समस्या, त्यसलाई राख्न पनि मिलेन।
अब यहाँनिर समस्या हुन्छ। अब
ल यसरी निरन्तर काममा व्यस्त हुनुहुन्छ होइन। अब आफ्नो काममा व्यस्त हुँदा पनि धरानको गतिविधि त सुन्नुहुन्छ होला होइन तुम्बाले?
अब अलिअलि त सुनिन्छ सुनिन्छ,
नसुनौँ नहेरौँ भन्दा पनि आइहाल्छ होइन।
तर मैले अहिले मोबाइल हेरेको छुइनँ कि अहिले झनै हिजो पनि।
हजुर। ल दर्शक महानुभाव, यसरी तयार हुँदैछ। यो श्रमदान चौतारामा छु म अहिले। श्रमदान चौतारामा काम धमाधम हुँदैछ। 1 2 3 4 5 6 6वटा यो श्रमदान चौतारामा ढुङ्गे चौतारा निर्माण हुँदैछ। ल अहिले धेरैजना घुम्नको लागि आउँदै हुनुहुन्छ। गर्मी छ, यस्तो छ। र यहाँ टिकट घरको बारेमा पनि मैले जानकारी दिएँ है। 5 रुपियाँ बढेको छ।
र यो 5 रुपियाँ चाहिँ अब के को लागि बढ्यो भन्ने कुरा सबैलाई नै धेरै नै थाहा हुन्छ होइन। धेरैले राम्रै सोचिदिनु भएको छ। अब थोरै थोरैले यो जनताकै कर उठाउने हो, जनताकै खाने हो भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। अब के गर्ने है, यस्तै नै छ, जनताबाटै उठाउने हो, जनतामा नै लगाउने हो, यसरी नै चलिरहेको छ। र अहिले यो मसला तयार हुँदैछ।
हजुर, मसला थोरै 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 ठिक्कको बनाउनु पर्छ, सुकिहाल्छ।
धेरै बनायो भने नि सुकिहाल्ने है।
हजुर, जामिन्छ। अनि त्यही भएर ठिक्कको चाहिँदैन, यहाँ धेरै पनि लाग्दैन।
हजुर।
यसमा भनेको ठिक्कको थोरै थोरै नै लाग्छ। अब अरू जस्तो धेरै धेरै वाल उठाउनु भए पो 2-3 बोराको लाग्छ भन्नु होइन। त्यही भएर यो सानो छ अनि
ए त्यही भएर थोरै थोरै बनायो होइन।
थोरै थोरै बनायो, चाहिँदो बनायो अनि दियो।
ए
त्यही भएर अलिअलि मात्रै बनाउँछौँ हामी।
ल यस्तो छ।
एक दुई डोको, यो एक डोको हो।
एक डोकोको हिसाबले।
हजुर हजुर, एक डोकोमा सिमी पनि कराइहाल्छौँ हामी बलियोको लागि।
र यसरी यहाँ काम गर्दै हुनुहुन्छ। धरानको बारेमा त जानकारी भन्दा पनि छ तपाईँहरूलाई है।
हजुर, थोरै थोरै क्लियरली। हजुर,
अघि सोध्दै हुनुहुन्थ्यो के भयो त्यो विषय भन्दै हुनुहुन्थ्यो। के लाग्छ भाइलाई चाहिँ त्यो अब बारे चाहिँ आफ्नो प्रतिक्रिया?
त्यो उहाँहरूलाई चाहिँ अलिकति छलफल गरेर नि के हो कसो हो भनेर चाहिँ पुरा उयो थाहा पाउनु पर्ने हो क्या।
हजुर,
अलिकति कुरोहरू चाहिँ के हो, अब को सही हो भनेर चाहिँ उयो गर्नुपर्ने हो नि त खासमा त।
छानबिन गरेर भन्नुहुन्छ।
छानबिन गर्नुपर्ने भन्नु खोजेको हजुर।
ए
छानबिन गरेर चाहिँ को सही को गलत त्यो त छुट्याउनु पऱ्यो नि त।
हो
त्यो अन्धाधुन्दामा मान्छे पक्र्दै लानु चाहिँ त्यो अलिक ठिक लागेन है मलाई पनि। त्यो यसो बुझ्दाखेरि यसरी अब मान्छे जसलाई पायो त्यसलाई उठाउँदै लाने त्यो चाहिँ अलिकति अलिक ध्यान चाहिँ त्यसमा राम्रो भएन उहाँहरूको पनि।
भन्ने लाग्छ है।
हजुर, मलाई त्यस्तै लाग्छ।
ल भाइ काम गर्दै हुनुहुन्छ। भाइले अघिदेखि होइन आफ्नो कुरा राख्न खोज्दै हुनुहुन्थ्यो, त्यही भएर पनि मैले उहाँसँग अहिले भर्खरै फेरि पनि जोडिएँ।
हजुर,
ल हस्, धन्यवाद भाइलाई जानकारीको लागि।
हुन्छ, धन्यवाद।
अब भन्छ म यो गमलातर्फ जानेछु।
हजुर।
यहाँ गमलातर्फ जाउँ होइन। गमलामा धमाधम काम हुँदैछ अहिले। फेरि गर्मीले गर्दा यहाँ दाइहरूले तिरपाल लाउनु भएको छ र चौताराबारे जानकारी दिएँ। अब गमलातर्फ जाँदैछु। गमलामा के छ? नमस्कार दाजु। गर्मीले मार्यो है, गर्मीले त के गर्ने र।
नमस्कार। हजुर, गर्मी ठिकै छ। अब मौसम हो गर्मीको।
हजुर
अब उसको मौसममा पनि उसले गर्मी बनायो भने त उसको अर्थै भएन नि होइन,
है। ए
भ्यालु भएन नि गर्मीको।
यहाँ दाइ जस्तो सबैजना बुझ्ने हुनु पर्यो होइन दाइ।
अनि
गर्मी भयो भने त घामलाई कराउने, पानी पर्यो भने पानीलाई कराउने
अनि पानीलाई कराउने त्यो हुँदैन नि, उसको पनि हेर्न पऱ्यो नि, अधिकार उसले पनि पाउनु पऱ्यो नि।
अधिकार। हजुर। ओहो ल अहिले धमाधम गमला तयार हुँदैछ। अहिले कतिवटा गमला तयार भइसक्यो योमा?
अहिले 16-17वटा भइसक्यो हो।
16-17वटा तयार भइसक्यो है।
हजुर
ल यसरी तयार हुँदैछ। दाइहरू व्यस्त हुनुहुन्छ आफ्नै काममा। अहिले चाहिँ घामले गर्दा होला तिरपाल लाउनु भएको छ होइन दाइ?
हजुर।
घाम यो ठाउँमा त हावा त आउँछ।
हावा चल्छ, हावा चल्दा चाहिँ राम्रो हुन्छ। तपाईँको 12 बजे अगाडि भित्र चाहिँ गाह्रो बनाउँछ, त्यो 12 बजे पछाडि चाहिँ फेरि हावा चल्छ र सजिलो राम्रो।
ए हजुर। ए 12 बजे नागेपछि चाहिँ अलिक सहज हुन्छ।
अँ अँ सहज हुन्छ। हावा चलेपछि त चिसो हुन्छ, नभए त घामले त हैरान बनाउँछ।
हजुर, हैरान है।
यसो माथिबाट पसिना
ल यता दाइ तलबाट गमलामा काम गर्दै हुनुहुन्छ भने यता दाइ माथिल्लोपट्टि हुनुहुन्छ। दुईजना हुँदा चाहिँ अलिक छिटै सर्ने है दाइ, यो दुईपट्टिबाट ढुङ्गा भने जस्तो भयो भने अझ सहज।
हजुर, दुईपट्टिबाट सजिलो हुन्छ। हजुर हजुर।
यस्तो छ, गर्मी छ, के गर्ने, तिरपाल बाहिरपट्टि हुनुहुन्छ दाइ त यता ठिकै छ होइन?
ठिकै छ। खोलाको हावा आउँछ कि चिसो हावा।
हो पानी सहित है, त्यसले गर्दा पनि सहजै भएको छ। यस्तो छ।
यसरी यहाँ काम गरिराख्नुहुन्छ दुईजना। यता जस दाइलाई नै सोधेँ, धरानको अहिले पछिल्लो समय चाहिँ कतिको जानकार हुनुहुन्छ दाइ?
हजुर। खासै त्यति थाहा पो छैन। म यहाँ त आयो बिहान दिउँसो बेलुका गयो, यता चाहिँ गलेको भइन्छ, सुती गइन्छ, त्यति साह्रो उ पो छैन मलाई त।
ए,
हजुर।
जानकार नभएको हो कि जानकार हुन नचाहेको हो कि के हो दाइ?
अब खासै त्यति चासो नगरेको पनि होइन। अब के, अब हामी काम गरी खाने मान्छे के त्यो चासो गरिराख्नु भन्ने कुरा पनि अब राजनीतिक हो, राजनीतिक कता कता के के हुन्छ, त्यो चासो नगरौँ भन्ने चाहना पनि।
हजुर। ए, आफू त्योमा त्यो चाहिँ ऊ त्यहाँ चाहिँ इन्भल्भ नहौ है, आफ्नो आफ्नो काम गर्ने हो आफू।
हजुर। अँ अँ नहौँ भन्ने हो नि। हजुर। आफ्नो काम गर्ने, आफू खाने, त्यो अरू अरूको के कसो कहाँ हुँदैछ यस्तो उस्तो त्यता नलागौँ भनेर नि।
ए, तर पनि त अब सुन्दा होइन, धरानमै अब धरानै अब धरानलाई नै असर गर्ने गरी होइन, अब जहाँ हामी बसेका छौँ त्यसलाई नै असर पर्ने कुराहरू भइरहँदा के लाग्छ दाइ, यो के कारणले भयो जस्तो लाग्छ?
हजुर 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 हजुर। खै अब त्यो के भन्ने के नभन्ने, त्यही त यो कुरा चाहिँ अप्ठ्यारै छ तपाईँको। अब एकजनाले त्यत्रो हल्लाउनु सक्ने रहेछ भने अब झन् पछि पछि अरू कतिजना निस्केला होइन। अब त्यसमा खै के हो, उनीहरू ठुलो मान्छे भयो हो र उनीहरूलाई केही गर्नु नसकेको हो कि होइन।
ए
अनि अब त्यो भएर त्यति ऊ नै पो लागेन मलाई त। अब उस्तै अब हामी भएको भए त अहिले कहिले नै हामीलाई के भइसक्थ्यो होइन, कता पठाइसक्थ्यो छानबिन गरेर कता कता।
हजुर, छानबिन हुनुपर्ने हो कि होइन, पक्राउन पर्ने हो कि?
हजुर। त्यो अरू अनि अरू अरू त त्यति अब त्यो झगडा भयो के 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 भन्ने विषय चाहिँ हल्का फुल्का सुनेको मात्र हो त्यो।
हजुर,
अनि खासै विशेष थाहा पनि छैन मलाई त। अनि
तर एकजनाले धरान हल्लायो भन्ने चाहिँ थाहा छ।
त्यो चाहिँ थाहा छ। अब त्यो खै अब के कसरी हल्लायो त्यो चाहिँ थाहा छैन होइन, कुन उसले हल्लायो। अब जस एकजनाले नै त्यस्तो गर्नु सक्ने रहेछ भन्ने खालको ऊ देखायो जस्तो लाग्छ के मलाई। अब धरानमा चाहिँ कसैले केही गर्नु नसक्ने रहेछ, त्यस्तै मान्छे कसैलाई जे भन्दा नि हुने रहेछ भन्ने खालको ऊ सिकायो कि जस्तो पनि लाग्छ होइन, शिक्षा दियो कि जस्तो पनि लाग्छ।
ओहो, त्यस्तो शिक्षा।
अब त्यसपछि फेरि अर्कोले पनि केही भन्दै निस्केला होइन, अनि त्यस्तो त्यस्तो ऊ फैलिन सक्छ कि भन्ने ऊ पनि लाग्छ मलाई। अब मान्छेको उमा त हिम्मत बढ्यो नि त।
हो।
अब यस्तो यस्तो गर्दा पनि अब मेयर जस्तोलाई गएर गाली गर्दा अब ऊ गर्दा नि अब केही नगर्ने रहेछ, गर्नु नसक्ने रहेछ, पावर छैन रहेछ भन्ने खालको मान्छेको उमा दिमागमा पस्न सक्छ नि त।
हजुर
अनि त्यस्तो नि हुनसक्छ। अनि त्यही त, त्यो एकजना बहिनी अब दुनियाँ सबैलाई गाली चाहिँ गर्नु नहुने हो होइन।
हजुर
जस्तै अब श्रम गर्ने अब उनीहरूलाई पनि कति असर पर्यो, जो मान्छेसँग ऊ थियो त्यही मान्छेलाई उसको मात्र कुरा गर्नुपर्ने हो नि होइन।
हजुर हजुर।
अब तपाईँको विदेश जानेलाई पनि अब असर पारिदियो। अब नेपालमै अब टेम्पो चलाउनेहरूको पनि अब उनीहरूलाई पनि उनै भयो नि त।
हो।
अब टेम्पो चलाउने हामी त मान्छे नै होइनौँ रहेछ भन्ने खालको फिलिङ्स भयो नि त।
हजुर।
हामीलाई त नगन्ने रहेछ भन्ने खालको त्यस्तो त्यस्तै अब मनमा गयो। त्यस्तो चाहिँ गर्नु नहुने, अब बुझ्ने मान्छे भएको भए जस्तो लाग्छ मलाई चाहिँ।
र अब त्यसरी भनेपछि होइन, जो कोहीलाई पनि किन भन्नुभयो त भनेर चासो त हुन्छ, सोधखोज त हुन्छ।
हजुर। अँ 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 अँ
अब सोधखोजमा निस्किनु भयो होइन, निस्किँदा अब के लाग्छ दाइ, अब सम्बन्धित निकायले बेलैमा होइन यसलाई दुईजना पक्षलाई राखेर मिलाउन सकेको भए त आजको दिन त आउने जस्तो लाग्दैन कि के लाग्छ दाइ?
हजुर। उम्, उम्, अँ अँ उम्, उम्, अँ। हो, त्यो चाहिँ अब प्रशासनको अब गल्ती हो। खै प्रशासनलाई अब रोकटोक थियो कि अथवा के थियो कि त्यो चाहिँ अब उनीहरू नै जानोस् होइन।
हजुर
नभए प्रशासनले अब यसो ऊ चाहिँ गर्नुपर्ने हो।
राखेर छलफल गराएर कसको के हो गल्ती, अब त्यो गल्ती बमोजिम यसो कारबाही गरिदिएको भए अब उ नै हुन्थेन भनौँ न, त्यस्तो ठुलो उ नै हुन्थेन, इस्यु अब निस्किन्थेन, झै झगडा हुन्थेन।
हो, अब अहिलेको सिचुएसन आउने थिएन होइन दाइ? अब अहिले जति भने पनि तपाईँले म त्यसलाई सुन्दिनँ, चासो राख्दिनँ भने पनि कानमा त ठोकिन्छ नि दाइ।
कानमा ठोकिन्छ, कुरा गरिरहेको हुन्छ, सुनिराखिन्छ, सुनिहालिन्छ।
र अब धरानमै बसेपछि भनौँ, अब तपाईँ कहाँको होला, म कहाँको होला, तर पनि यही ठाउँमा हामी बसेपछि चाहिँ यो कुरा वास्ता गर्दिनँ, सुन्दिनँ भने पनि आँखा अगाडि आइराख्ने।
हो। सुन्दिनँ भन्दा नि आइरहन्छ, अरू कुरा गरिरहेको सुनिहालिन्छ, यस्तो यस्तो भएर यस्तो यस्तो गर्दै अब साथीभाइले नि कहाँ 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 अब समाचार सुन्छ, यस्तो पो भयो अरे त के भयो यो के के सोध्छ होइन तिनीहरू।
अब धरानमा हुनुहुन्छ भनेर पनि त सोध्नुहुन्छ होइन, के हो भन्ने पनि त हुन्छ।
सोध्छ, त्यस्तो हो। त्यही त अब म चाहिँ अब त्यही त खै के हो किन यस्तो भयो त्यो चाहिँ खासै मलाई उयो भएन, थाहा भएन होइन। तर हुनु चाहिँ भयो, नहुने नै भयो। अब त्यो बहिनीले नि अब त्यस्तो साह्रो नगर्नु पर्ने हो होइन। अब पछिल्लो समयमा नि खै झगडा भयो अरे, त्यो बहिनीलाई पक्रेर कुट्यो अरे भन्ने कुराहरू नि चलेको रहेछ। त्यो चाहिँ त्यति साह्रो म थाहा पनि छैन त्यति साह्रो। अब त्यो हेर्दिनँ पनि म, अब दिनभरि काम गरिन्छ होइन, ढाड दुखेको हुन्छ, गयो सुत्यो, बिहान उठ्यो आयो, अनि अब ठिकै छ। अब गर्नेहरूले गरून्, शक्तिशालीहरू लडुन्, अब हामी त यही हो, गर्नुपर्छ, काम गर्ने हो, काम गरेन भने हातमुख जोडिँदैन होइन।
हो हो, अब अहिले कमाएर होइन बेलुका खाने, सबैको अवस्था नै त्यस्तो छ होइन दाइ?
बेलुका खाने त्यस्तो अवस्था हुन्छ हो नि। अब अहिलेको स्थिति त्यस्तै छ, महँगी बढेर कहाँ पुगिरहेछ अब।
अब हो, रोजगार छैन,
हो नि, रोजगार छैन, अनि त्यस्तै हो खै अब पछि।
अब यस्तो समस्या छ, यस्तो अवस्था छ हाम्रो ठाउँमा भनेर जान्दा जान्दै पनि होइन, अब समयमै यसलाई व्यवस्थित गर्न नसक्दा चाहिँ अझ चर्किँदै गएको छ होइन।
अँ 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 हो हो नि। अब यस्तै हो भने त पछि पछि अब धेरै उ हुन्छ नि, अब क्षति होला जनधनको अब होइन।
हो,
अब कसले एकजनाले भेट्दा अर्कोलाई कुट्ला, अर्कोले भेट्दा अर्कोलाई कुट्ला, जसले भेट्यो उसले कुट्दै हिँड्ला। त्यसो गर्दा त झन् अब समस्या बढ्दै जान्छ नि। अझै पनि अब छ समय मिलेर होइन, अब राम्रो समाधान गऱ्यो भने ठिकै छ। अझै अझै गरेन भने पछि पछिसम्ममा झन् अब के के हुन्छ त्यो त त्यही त मान्छेहरूको अब एक अर्कामा रिस बढेर राखिरहेको हुन्छ, रिस बोकिरहेको हुन्छ।
इगो, हजुर,
अब त्यो भएर कुरालाई चाहिँ अब मिलाएर गर्दाखेरि राम्रो।
सकेसम्म चाँडै होइन मिल्ने महत्त्वमा गराएर
अँ हजुर अँ
अघि बढ्यो भने चाहिँ धरान शान्त पनि हुन्छ होइन।
अँ शान्त हुन्छ। तपाईँको यो झगडा बढ्दै गयो भने त देशव्यापी हुन्छ नि।
हो
अब अहिले पो धरानमा मात्र भइरहेछ होइन, अब पछि अब आफ्नो आफ्नो सपोर्टर आफ्नो मान्छे तानातान होला के होला होइन।
हो
त्यसो हुँदै अब यो यस्तो विषयमा के हुन्छ भने कतिमा प्राय मान्छे अब उक्साउने पनि हुन्छ, कतिले यिनीहरूलाई झन् उचालौँ भन्ने लडाउँ भन्ने पनि हुन्छ होइन, कोही बिगार्ने धेरै हुन्छ।
हो।
त्यो भएर पनि अब सकेसम्म मिलोस्, राम्रो होस्, त्यही राम्रो।
ल, धन्यवाद दाइलाई होइन। दाइ त्यति जानकार छुइनँ भन्दै हुनुहुन्थ्यो, तर जानकार नहुने त कुरै हुँदैन, किनभने मैले अघि पनि भने सुन्दिनँ देख्दिनँ भन्दा पनि आँखा अगाडि प्लस कानमा आइ नै हाल्छ यो कुरा।
हजुर। भित्रभित्र अलि अँ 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 आइहाल्छ। अँ
त्यही भएर पनि अब सकेसम्म होइन हामीलाई त चाँडोभन्दा चाँडो छलफलमा राखेर हुन्छ कि के गरेर हुन्छ, साम्य भयो भने काम गर्न सहज हुन्छ होइन।
हजुर। अँ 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 सहज हुन्छ।
या काम त गर्दै हुन्छौँ, के भयो होला भन्ने त हुन्छ नि दाइ।
अँ के भयो हो हो नि।
र यस्तो छ अवस्था, दाईहरूको काम हुँदैछ, कामको बारे जानकारी लिँदा लिँदै होइन दाइ, यो बारे पनि आज चाहिँ विशेष गरी यो श्रमदान चौतारामा काम गर्दै गर्नुहुने दाजुभाइलाई पनि सोध्न मन लाग्यो होइन, र सोधेँ र आफ्नो प्रतिक्रिया पनि राखिदिनु भयो र धन्यवाद दाइलाई।
हजुर। अँ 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 हजुर। हवस् हवस्, धन्यवाद यहाँलाई पनि।
ल दर्शक महानुभाव, अहिले भर्खरै मैले दाइसँग कुराकानी गरेँ, कामको कुराकानी, अहिले विशेष गरी धरानमा भइरहेको गतिविधिबारे पनि कुराकानी गऱ्यौँ होइन, किनभने उहाँहरू निरन्तर तातो भयो नि। कहाँबाट आउनुभयो बोजू?
इटहरीबाट।
इटरीबाट।
नाति।
नातिसँग।
बुहारीहरू तल छ, छोरी बुहारी।
ए टिकट काट्दै हुनुहुन्छ होला है। यहाँ आउनु भएको थियो पहिले पनि?
आएको थिएन।
पहिलोचोटि?
अनि आरा धरान आरा धरान भन्यो, त्यहाँ त भनेको यहाँ अघि म ल्याएर फेरि फेरि नदेखेर बसेको बसेको।
ए अब आरा धरान जाँदै हुनुहुन्छ। यता सानो नानी रहेछ, कति महिनाको हो?
यहाँ 9 महिनाको
9 महिनाको हो?
हो भन्थ्यो।
हो,
हाँसिथेन, हाँस्थेँ हाँसिथेँ म 9 महिनाको भन्थेँ।
हाँस्नु त। कस्तो लाग्यो बोजूलाई चाहिँ यो ठाउँ?
ठाउँ त म त अनौठो लाग्यो, छक्क पऱ्यो, कैरोबा यत्रो यत्रो बनाइराखेको।
ए थाहा नै थिएन है।
भनेको चाहिँ सुनेको।
ए सुन्नु भएको थियो तर प्रत्यक्ष आउने मौका पाउनु भएको थिएन होइन? आज आउनु पनि भयो। ल राम्रोसँग घुमेर जानु है।
ल ल यो
ल बोजूको नाम चाहिँ के हो?
म त लिम्बू, विष्णुमाया लिम्बू,
विष्णुमाया लिम्बू। के लिम्बू हुनुहुन्छ?
विष्णुमाया लिम्बू, म साम्बा।
ए साम्बा। ल नातिसँग होइन, मजाले हेर्नुभयो है। ल घुम्नलाई आउनु भएको रहेछ, बुहारीहरूसँग आउनु भएको होइन?
बुहारी छोरी
नातिसँग तपाईँ चाहिँ अगाडि घाममा, अरू
उनीहरू पानी खान्छु भन्दै त्यहाँ बस्यो, फेरि टिकट काट्नु पर्ने भन्दै थियो।
ए टिकट काट्दै आउँदै हुनुहुन्छ होला। र यहाँ तपाईँ पहिलोचोटि आउनुभयो
पहिला सुनेको चाहिँ थिएँ, यसपालि भर्खर भर्खर अनि बुहारीहरूले ल्याएको मलाई।
इटरीबाट है?
इटरीबाट।
इटरी गर्मी कि धरान?
इटरी दुई भन्छ के
इटरी गर्मी छ कि धरान अहिले?
गर्मी त उतै गर्मी नि।
ए गर्मी छ है,
यहाँ त यो हरियो बरिलो होला, शीतल पो छ।
शीतल लाग्यो। ल यहाँ चाहिँ कसले यस्तो बनायो भनेर सुन्नु भएको छ बोजू?
त्यो चाहिँ थाहा भएन कसले बनाएको,
तर बनेको चाहिँ छ भनेर थाहा थियो।
बनेको छ भनेर चाहिँ यो फेसबुकमा कि के हो केमा देखाएको थियो क्या, यसपालि मात्रै देखेको छु हेरेँ।
ए फेसबुकमा हेर्नु भएको थियो है। ए ल आरा धरान
अनि त्यहाँ चाहिँ पुग्नुपर्छ भनेर यो बुहारीहरूले ल्याएको क्या।
ए बुहारीहरूसँग आउनु भएको रहेछ। आरा धरान घुमेर जानु होला, नाति पनि ल्याउनु भएको छ है। ल हस्, धन्यवाद बोजू।
ल ल खानु कति ठिलो गर्छ।
ल दर्शक महानुभाव, यहाँ घुम्न आउनु भएको बोजूसँग पनि कुराकानी गरेँ होइन। एकदमै घाम छ, निकै धेरै बेर उभियो होइन, यस्तो छ चर्को घाम। उहाँ बुहारीहरूसँग आउनु भएको अरे, यो नयाँ ठाउँ पहिलोचोटि आउनु भएको, त्यही भएर पनि निकै लामो कुराकानी गरिनँ। र श्रमदान चौतारामा छु अहिले चाहिँ। यस्तो काम हुँदैछ, धमाधम काम हुँदैछ, गमलाको काम हुँदैछ, चौताराको काम हुँदैछ र कस्तो बन्दैछ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। र अहिले चाहिँ यहाँ घुम्नको लागि जाँदै हुनुहुन्छ। अब भने चाहिँ म आजलाई भने यति नै जानकारी दिएँ र थप जानकारी अर्को भिडियोमा दिनेछु भन्दै अन्तिम समय हेरेर साथ दिनुभयो। तपाईँहरूको पनि प्रतिक्रिया राखिदिनु होला होइन। तपाईँहरूको प्रतिक्रियालाई पनि साथमा लिएर अगाडि बढ्नेछौँ, किनभने एक्लै केही पनि सम्भव छैन। त्यही भएर सबैको साथ सहयोग चाहिन्छ, राम्रो नराम्रो दुई पक्ष नै आवश्यक पर्छ भन्दै म यो सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।